कविता यहाँहरूलाई म सुनाउन चाहन्छु। यो कविता पढेर कतिपय मान्छेहरूले मलाई अत्याए। यो अत्याएर भने यस्तो कविता लेखिस् भने त राजनीतिमा तेरो त दिन आउँदैन भने। यदि कविता लेख्थेँ मेरो दिन आउँदैन भने त्यो दिनको पर्खाइमा म छैन। तर मेरो विवेक मैले कहिले पनि बन्धक राख्दिनँ। मैले कविता यहाँ लेखेँ एउटा भारतीय सेना प्रमुखलाई सम्झिएर। भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणे नेपाल आए र हाम्रो कालापानी र लिपुलेखको विषयमा, नक्साको विषयमा त्यो बाटो बनाएपछि हामीले प्रतिवाद गर्दा उनले जुन अभिव्यक्ति दिए त्यसपछि मलाई यो कविता लेख्न मन लाग्यो अनि मैले यो कविता लेखेँ। र यो कविता वास्तवमा साँच्चै भन्ने हो भने करिब करिब झन्डै 1 लाखको हाराहारीमा सेयर भएछ यो कविता। यो भनेको चाहिँ नेपालीहरूले मन पराएरै होला, सही लेख्यो भनेरै होला। यति धेरै नेपालीहरूको साथ मलाई छ भने मेरो भविष्यमा विराम लाग्छ भने लागोस् यो कविताका कारण, म त सहन तयार छु। र म अब यो कविता भन्छु र म बिदा लिन्छु, किनभने मैले आज धेरै बोल्ने दिन होइन, मैले सुन्ने दिन हो। ठाकुरजीले नयाँ प्रयोगको पहिलो चाहिँ के भन्छ मबाटै सुरुवात गर्नु हो, त्यसैले म धेरै कुरा भन्दिनँ। यो एउटा कविता भन्छु भारतीय सेना प्रमुखलाई सम्झिएर। महाशय त भन्नै पर्यो, ठुलै मान्छे हुन् सेनाका प्रमुख। महाशय, आज मैले किन किन यहाँलाई अचानक सम्झेँ। महाशय, आज मैले किन किन यहाँलाई अचानक सम्झेँ। थाहा छ हाम्रो कुनै निजी साइनो छैन, थाहा छ हाम्रो कुनै निजी साइनो छैन, तर खै किन हो राम्रै गरिकन साह्रै सम्झना आयो। जब मेरो छानोबाट झरेको बलेसीको पानी, जब मेरो छानोबाट झरेको बलेसीको पानी मलाई सोध्दै नसोधी खुरु खुरु लान थाल्यो तिमीले। जब मेरो छानोबाट झरेको बलेसीको पानी मलाई सोध्दै नसोधी खुरु खुरु लान थाल्यो तिमीले, पानीको अभावमा सधैँ तडपिने मेरी गृहिणीले हठात प्रश्न गरिन्, यो को हो चिन्छौ तिमी? त्यो पानी लाने मान्छेलाई देखाएर मेरो गृहिणीले सोधिन्, उहाँ यहीँ हुनुहुन्छ उपस्थित। मलाई सोधिन्, यो को हो तिमी चिन्छौ? र तिमीलाई थाहा छ वर्षौँ भयो पानीको अभावमा हाम्रा कपडा मैलिएका, घरका कोठा र चोटा धुलिएका र शरीर डुङडुङती गनाएको, भाँडा कटकटिएका, फोहोर थुप्रिएको आँगनमा र हाम्रो बारी बाँझिएको देख्दैनौ तिमी अनि बोल्दैनौ पनि? तिमी मालिक होइनौ र यो घरको? के भएको छ तिमीलाई? किन रोक्दैनौ उसलाई हाम्रो सम्पदा लुट्न? म कसरी भनौँ उनलाई, म तिम्रो मालिक मात्र भएँ आजसम्म। कसरी भनौँ उनलाई म तिम्रो मालिक मात्र भएँ आजसम्म, यो घरको वास्तविक मालिक हुन सकिनँ। प्रिय जर साहब, तिम्रो घरको पर्खालमाथि छिमेकीको कुकुर उक्लँदा, तिम्रो घरको पर्खालमाथि छिमेकीको कुकुर उक्लँदा र तिम्रो घरको छानामा जङ्गली ढुकुर आएर बस्दा मैले कति गुलेली हिर्काएँ, कति मट्याङ्ग्रा खर्चिएँ। जर साहब, तिम्रो घरको रखवारीमा मैले मेरो छोरो गुमाएको छु। त्यतिले मात्रै नपुगेर फेरि अर्को सन्तान खटाएको छु। मैले तिम्रो सम्पत्तिको चौकीदारीमा अनगिन्ती जुत्ता फटाएको छु। तिम्रो करेसाबारी रुङ्न पालै पालो फेरि पनि आफ्नै सन्तति पठाएको छु। र थाहा छ, तिम्रो अस्मिताको रक्षार्थ बारम्बार तातो गोली खाएको छु। हुन त तिमीसँग जर्मन कवि बर्तोल्ट ब्रेख्तले भने झैँ शक्तिशाली ट्याङ्क पनि छ, खतरनाक बमवर्षक विमान पनि, तर तिमीलाई किन्चित पनि भर छैन आफ्नो शक्तिमा। त्यसैले त मेरै गुलेलीको भर पर्छौ तिमी, किनभने गुलेलीमा अचुक निशाना, आत्मविश्वास र साहस मिसिएको छ। तिम्रा बमवर्षक विमान र ट्याङ्कहरू नाम मात्रका छन् र साँच्चै कायर पनि, किनभने तिनमा चेतना छैन। त्यसैले अब म लान दिन्न, त्यसैले अब म लान दिन्न मेरो बलेसीको पानी, चियाउन दिन्न मेरो बार्दलीमा र पाइला टेक्न दिन्न मेरो मजेरीमा, गुलेली बोक्दिन, मट्याङ्ग्रा हान्दिन, सन्तान पनि खटाउँदिन। जर साहब, आफ्नो व्यवस्था आफै गर्नु। तिम्रो शिरको जर्नेली ताजले शत्रुको निशाना रोक्नु, मसँग ओकलेको फुर्तीको परीक्षा गर्नु, तर बुझिराख्नु, मसँग कदापि आँखा नजुधाउनु र अहङ्कारको बोली नबोल्नु। पुराना दिन छैनन् अब, रोबोट होइन म तिम्रो, मसँग होस छ र चेतना पनि।
यसैले दाइँ गर्न दिन्न म अब तिमीलाई मेरा बारी र टारीहरू, यसैले दाइँ गर्न दिन्न म अब मेरा बारी र टारीहरू, किनकि म अब मेरो घरको आफै मालिक भएको छु। प्रिय जज साहब, मैले यो सन्दर्भमा यो कविता लेखेँ। अब ठिक लेखेँ, गलत लेखेँ, अब धेरै भावावेशमा आएर लेखेँ, भावुक भएर लेखेँ, त्यो समाजले मूल्याङ्कन गर्ला, आउने भविष्यले मूल्याङ्कन गर्ला। अब म धेरै कुरा भन्दिनँ, मेरा कविता कस्ता छन् समाजले मूल्याङ्कन गर्छ, आउने समयले मूल्याङ्कन गर्छ, साथीहरूले मूल्याङ्कन गर्नुहुनेछ। मैले आजलाई यति नै भने। यो किताब प्रकाशन गरिदिनु हुने यो बिएन पुस्तक संसारका सूर्य विशीज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँको प्रकाशन गृहलाई यो किताबलाई प्रकाशनको ठाउँसम्म ल्याइ पुर्याउने अहोरात्र मेहनत गर्ने र सघाउने ठाकुरजीलाई धेरै धेरै धन्यवाद दिन्छु। र यो कार्यक्रमको विमोचन समारोहमा मेरो आग्रहलाई स्वीकार गरेर यति धेरै महत्त्वपूर्ण नेताहरू पार्टीका, चाहिँ साँच्चै भन्ने हो भने मुलुकको लोकतान्त्रिक आन्दोलनका, साँच्चै भन्ने हो भने आजको उपस्थिति भनेको यो मूल प्रवाह हो। यति धेरै नेताहरू, एक दुईजना नेतालाई थपिदिने हो भने वास्तवमा यो मूल प्रवाह हो। यति धेरै नेताहरू उपस्थित भइदिएर यो कार्यक्रमलाई सफल बनाउनका लागि जुन चाहिँ एउटा समय निकालिदिनु भयो, मलाई माया गरेर स्नेह गरेर यहाँ आइदिनु भयो, यति नै भन्छु र म यहाँबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल।